प्रसाद त त्यसरी धेरै खाने होइन नि त छोरी। अनि साथीहरू, तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन, यो रातो डाँठ देखेर सस्तानी फुल भनेर ल्याएर लगाएको यस्तो पो फुल्यो। ए काम थुप्रो छ, बल बल। गुड मर्निङ साथीहरू, जोजोलपा दर्शन नमस्ते। साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। सदा चाहिँ म उपस्थित भइसकेकी छु हजुरहरूको माझमा एक नयाँ भिडियोको साथमा। आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि नयाँ साथीले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। साथीहरू, आज चाहिँ रहेको छ हरिबोधिनी एकादशी, तुलसी विवाह। सो त्यही भएर आज चाहिँ म बिहान बिहान फुल टिप्नको लागि आएको साथीहरू। फुल त यहाँ यस्तो छ कि मेरो छोरीको पारा यता छुट्टै छ, यस्तो राम्रो यति ठुलो ठुलो फुलेको छ कि हे भगवान् के कुरा गर्नु। तिहारमा अलिअलि भयो भने माला होला भनेर गमलामा फुल लगाएको, यस्तो पाराको फुल फुलेको छ। यही भयो भने काम चलाऊ, यसो एउटा दुईवटा माला बन्छ कि भनेर म चाहिँ यहाँ फुल टिप्न आएको छु साथीहरू। सो हजुरहरूलाई भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। अनि आज त हजुरहरूको पनि घर घरमा तुलसी विवाह सबैजनाले गरिसक्नुभयो होला।
हरिबोधनी एकादशी।
मेरो भिडियो आउँदासम्म त सबैजनाको तुलसी विवाह सकिसक्यो होला। के भनेको? सो साथीहरू, अब चाहिँ म यो फुलहरू टिप्छु अनि त्यसपछि माला उन्छु, पूजा गर्छु। ए काम थुप्रो छ, बल बल नुहाइ धुवाइ सरसफाइ काम भ्याइयो। अब चाहिँ आमा छोरा भएर यहाँ फुल टिप्न आएको छन् साथीहरू। मेरो छोरी फुल टिप्न आएछ, जस्तो पाए त्यस्तै फुल नटिप है छोरी। यो सानो सानो थुङ्गा छ, त्यही भए पनि यसो माला बनाउनु होला भनेर हो। यहाँ छोरोलाई क्यामेराम्यान बनाएको छु, यहाँ म फुल टिप्दैछु।
साथीहरू मलाई नबिर्सिनु होला, फेरि म पनि छु।
मलाई गर्ने हुन्न।
मेरो बहिनीले पनि भनिरहेको छ मलाई बिर्सिने होइन।
यहाँ एउटा कहाँबाट कुकुर फुल, यो सोस्तानी फुल भनेर लगाएको यो रातो डाँठ देखेर हेर्नु नि साथीहरू, यस्तो फुल पो फुलेछ के अरे।
यो कुन फुल हो मम्मी?
कुन फुल हो कुन फुल हो, थुङ्गे फुल, सयपत्री फुल, यो सोस्तानी फुल रातो डाँठ देखेर सस्तानी फुल भनेर ल्याएर लगाएको यस्तो पो फुल्यो। यो त झन् कुकुर फुल फुलेछ, के गर्नु छोरी? तिमीले कस्तो कस्तो फुल टिपेछौ? यति हो, एउटा माला त पुग्ला गरी, दुईवटा माला चाहिन्छ कि एउटा माला सानो सानो बनाउनु पर्ला। सो साथीहरू, म चाहिँ अब माला उन्दैछु। माला उन्नु पर्यो। आज तुलसीको विवाह गर्ने दिन, तुलसी विवाह। अनि माला उनेर अनि बाँसको केराको खै के के को लिङ्गो खम्बाहरू गाडेर, अब पहिला पहिला त तुलसी विवाह भनेपछि त एकदम धुमधामले गरिन्थ्यो, अझै पनि गर्छन् गर्नेहरूले त। अब मैले चाहिँ आफूले जे जस्तो जाने त्यस्तै गर्दैछु। त्यस्तो ठुलो गर्न नसके पनि पुरै विधि पुऱ्याएर गर्न नजाने पनि आफूले जाने जति तरिकाले तुलसी विवाहको पूजा गर्दैछु। व्रत बस्ने भनेको आज टिभी सानो गर है। सधैँ साल एकादशीमा व्रत बस्छु नि त मैले, तुलसी विवाह एकादशी अनि तुलसी रोप्ने एकादशी, यस्तो एकादशीहरूमा चाहिँ म व्रत बस्छु कि एकदम निराहार व्रत बस्छु। तर यसपालि पनि व्रत बस्छु भनेको बुढोले गाली गर्दै हुनुहुन्छ, व्रत बस्ने होइन गरेर। अस्ति नै बिरामी हुँदाखेरि डक्टरले गाली गर्नुभएको थियो अरे। अब त्यतिखेर म साउनी सोमबारको व्रत बसेको थिएँ नि त। अब व्रत बसेपछि फेरि मलाई यस्तो फलफुल सलफुल यताउता खान मन लाग्दैन क्या, पुरै निराहार व्रत बसिदिन्छु। अनि त्यसरी बस्दाखेरि चाहिँ अलि असर गर्दो रहेछ। अनि त्यही भएर अनि डक्टरले गाली गर्दै हुनुहुन्थ्यो अरे, व्रत किन बस्न दिएको बुढीलाई भनेर। अब व्रत किन बस्न लगाएको, व्रत बस्नुहुन्न भनेर गाली गर्नुभएको थियो। त्यही भएर अहिले पनि गाली गर्दै हुनुहुन्छ व्रत नबस्ने भनेर। सो व्रत नबसे पनि पूजासुजा गरेर चोखो खाना खानु पर्ला। एकादशीको दिन भात खानु हुँदैन अरे। अरू व्रतहरूमा भात खाइहाले पनि एकादशीमा चाहिँ भुलेर पनि भात खानुहुन्न भन्ने प्रचलन रहेको छ। अब पहिल्यैदेखि चलिआएको चलन चल्ती मान्नु पनि पर्यो होइन साथीहरू। त्यही भएर म चाहिँ अब व्रत चाहिँ बस्दिनँ, तर चोखो नितो गरेर पूजा गरेर खाना खान्छु। व्रत बस्न नदिए पनि अब के गर्ने, व्रत बस्ने होइन त्यहाँ भनेर अघि नै गाली गरिसक्नु भयो। व्रत नबस्ने भनेर गाली गर्नुभयो अघि नै। अब व्रत बस्यो भने फेरि गाली खाइन्छ, अनि फेरि भरे थला पऱ्यो भने फेरि अरू गाली खाइन्छ, भन्दा भन्दै व्रत नबस भन्दा भन्दै भनेर गाली खाइन्छ साथीहरू। हेर्नु, अब आफ्नो ज्यानभन्दा ठुलो अरू केही हुँदो रहेनछ। त्यही भएर म चाहिँ व्रत बस्दिनँ। हजुर पाक्दैछ छोरी, मेरो छोरीलाई फेरि भोक लागिसक्यो अरे। मैले यहाँ पूजाको सामान तयार गरेर भ्याएको छैन। फुल पनि कति सानो सानो भयो क्या। अनि साथीहरू, तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन, यो फुलको माला हुन्छ नि, फुलको माला चाहिँ यसरी उनेको माला चाहिँ कुकुरलाई र नगर न छोरी, कुकुरलाई र लासलाई मात्रै लगाइन्छ अरे होइन। अनि मान्छेलाई भगवान्लाई लगाउने मालामा चाहिँ यसरी बिचमा यसरी घन्टी जस्तो झुन्डाएर उन्नुपर्छ अरे। त्यही भएर म पनि यसरी उन्दैछु। कतिलाई थाहा हुन्छ कतिलाई थाहा हुन्न नि त होइन। अनि त्यही भएर बिचमा यसरी माला उनिसकेपछि बिचमा चाहिँ यसरी यस्तो यस्तो पारेर उन्नुपर्छ अरे बिचमा एउटा फुलको थुङ्गा चाहिँ, अनि त्यसपछि फेरि यसरी उन्नुपर्छ अरे। त्यही भएर मैले चाहिँ त्यस्तै गरी उन्दैछु। हजुरहरूलाई थाहा थियो कि थिएन यस्तो कुराहरू चाहिँ कमेन्ट गर्नुहोला। मैले पनि अलिअलि सिक्दैछु, बिस्तारै जान्दैछु। सो साथीहरू, मैले चाहिँ दुईटा माला बनाइसकेँ। यो चाहिँ तुलसी माताको लागि अनि यो चाहिँ भगवान् श्री विष्णुको लागि। हाम्रो मूर्ति अलिक सानो छ, त्यही भएर मैले सानो माला बनाएको छु। दुईटा माला बनाएँ। अब चाहिँ माथि जानुपर्छ। अब तुलसीको मठ पनि सिँगार्नु पर्यो होइन। जाम अब माथि। अब हामी चाहिँ यहाँ मण्डप बनाउँदैछौँ। पहिला मठ सिँगार्नु पर्ने है, मिस्टेक भयो। यो बाना अनि त्यहाँबाट मठ सिँगारौँला।
बहुत ठुलो छ
ल त्यो समात है, सबै ट्याक्क मिलाएर समात हो। त्यहाँ 5वटा खम्बा गाड्नु पर्छ अरे। लौ त साथीहरू, मैले चाहिँ तुलसीको मठलाई सिँगारेर यतिको बनाइसकेँ। शुभ विवाह पनि लेखिसकेँ, यसरी लेखेको छु, यसरी शुभ विवाह। अब चाहिँ पूजा गर्नु पर्यो। मेरो छोरीले फेरि पुच्छर छोडिदिने अघि र पछि भएर हैरान पारेछ। यो घुम्ने ठाउँ यति साँग्रो भएर पनि यस्तो गाह्रो भएको छ। पूजा गर्ने बेलामा सल रुमाल जे भयो भने टाउकोमा राख्नुपर्छ भन्छन्। म फेरि जहिले पूजा गर्ने बेलामा बिर्सिन्छु के, यसरी गर्नुपर्छ अरे पूजा गर्दा, खाली टाउको पूजा गर्नुहुन्न भन्दो रहेछन्। म फेरि जहिले पूजा गर्ने बेला टाउकोमा सल रुमाल राख्न बिर्सिन्छु, यस्तो छ दिमाग। सो साथीहरू, अब चाहिँ पूजा गर्नु पर्यो।
बाबा
मेरो छोरीलाई टिकी लाइले गरिदिनु पोलो।
म के धोछु?
मेरो छोरी त नुहाइ नै गरेको त, मुखमा त धोएको र नुहाइ नै पनि गरेको मेरो छोरीले होइन।
म के हातै धोयो?
सबै मुख हात धोयो, कपडा बाउला त्यसरी माथि सार्नु पर्दैन क्या टिका लाउने बेलामा। ल प्रसाद। अनि मेरो छोरीलाई फुल पनि सिउरिदिनु पर्यो। कता सिउरिदिने हो यता? ल खै तिम्रो खुट्टी ल्याऊ, खुट्टी जी गर्नु पर्यो त। खै खै खै, अर्को खुट्टी। ल जी गर। ठुली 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 भयो है, हुन्छ। प्रसाद त त्यसरी धेरै खाने होइन नि त छोरी। यता प्रसाद, त्यो प्रसादको दाउ हेरेर बसेपछि थालीमा प्रसाद पनि पुरा मुठी मुठी भएर खोज्यो मेरो छोरी त। ल आइज टिका लाउनु।
म
धेरै भयो।
म अघिदेखि काम गरिरहेको थिएँ त, त्यही भएर।
त्यही मेरो छोरो यस्तो बिजी छ, के गरेको छोरी त्यस्तो केमा नजानु। अब बाबा त बजार जानुभयो, कतिखेर पो आउने हो। सो गाइस, हाम्रो चाहिँ तुलसी पूजा, तुलसी विवाह कार्यक्रम पुरा भइसक्यो। आज फेरि बिहानदेखि बत्ती गएर दिमाग जुन दिन बत्ती चाहिन्छ त्यो दिन बत्तीले यस्तो धोका दिन्छ नि। कहाँ जानु लाग्यो तिमी? हँ, कहाँ जाने?
घुम्न।
सो अब पूजा चाहिँ भ्याइयो। के भन्छन्, पूजा गर्दाखेरि सोह्र श्रृङ्गार गरेर पूजा गर्नुपर्छ अरे विवाहित महिलाले। साथीहरू, म त झन् आज नगर नि छोरी, के अरे सोह्र श्रृङ्गार नभए पनि दुई चार श्रृङ्गार गर्नु पऱ्यो भनेर लिपस्टिक, टिका, के भन्छ यो चुरा अनि पोते सबै लगाएछु, अनि सिन्दुरै लगाउनु बिर्सेछु। अहिले पूजा गरेर टिका लगाउने बेलामा यसो हेर्छु त सिन्दुरै लगाएको रहेनछु। केही छैन, अब भुलचुक माफ पाऊँ। ल त साथीहरू, मेरो पूजापाठ सकेर पनि यहाँ बत्ती लाइट आएन, अनि त्यसपछि अँध्यारो अँध्यारोमा भान्सामा खाना बनाएँ। सादा रोटी अनि शाकाहारी तरकारी, सादा एकदम शुद्ध शाकाहारी रोटी र तरकारी बनाएँ। आलु घिरौँला बोडीको तरकारी अनि सुक्खा रोटी बनाएको छु।
गिलास पानी बोतल।
अब चाहिँ यो खानुपर्छ। के गरेको नौटङ्की। सो साथीहरू, अब खानु पऱ्यो। छोरीले त बिहानै भात खाइसके, म चाहिँ अब खान्छु। 1-2 बज्न लागिसक्यो।
ए कता जाने?
कतै जाने होइन छोरी, अब नखाऊँ भने फेरि पेट दुख्छ, खानु त पर्यो। अब आफ्नो ज्यानभन्दा ठुलो भगवान् हुँदो रहेनछ साथीहरू।
पेट दुख्ने मान्छे खाने होइन, त के भन्ने हो।
अनि डाक्टरले के भन्यो हो? के भन्नुभयो भन न।
पापा त खाने होइन।
डाक्टरले पापा तरकारी नखाने भन्नुभएछ? के खाने भन्नुभएछ त?
के गर्नु?
चेक के गर्न? चेक त गरिसके त, कतिचोटि गर्ने हो र? अब पापा खाना हुन्छ अरे, तिमी खान्छ?
ए खानु
सो साथीहरू, ज्यान सन्चो भए व्रत बन्ने हो, अब ज्यान सन्चो नभएपछि यसरी खाने हो।
धेरै भन्नु, भन्नु।
के भन्ने?
गो भन्ने होइन,
के भन्ने भन छोरी?
गो भन्ने होइन।
गो भन्ने होइन।
मम्मी
गाइस
पानी दिनु।
हेलो भन्नु।
दाँत माझे छैन।
अबि दाँत माझी छैन? अबि किन माझेको त?
भोलि माझ्छु।
अबि के भनेको थियो त? भोलि माझ्छु अरे, आज माझ्नुपर्छ त।
आजी माझेछु।
बिहान माझेको होइन र?
बिहान माझ्यो हो।
हो, अनि किन माझेको छैन भनेको त? मेरो छोरी गफ कतिखेर सिद्धिन्न।
सक्नु धेरै चल्छ।
हो, तिमी खान्छौ रोटी? ल त साथीहरू, मेरो आजको दिनचर्या चाहिँ यति नै भयो। दिनभरि आज केही काम गरेन, बिहान उठेर नुहाइधुवाइ पूजापाठ यतिमै गयो, अनि खानासाना बनाएर खायौँ। आज दिनभरि मैले केही काम गरिनँ साथीहरू, केही काम गरेन, पूजापाठमै भ्याइदिएँ मैले आजको पुरा दिन। पूजासुजा गरेँ अनि आफ्नो लागि खाना बनाएर खाएँ। बाबुहरूले त बिहानै खाइसकेको थिएँ, मैले चाहिँ पछिबाट रोटी तरकारी बनाएर खाएँ। सो यत्तिकै भयो, अरू केही पनि गरेन दिनभरि यत्तिकै पल्टेर यताउता गरेँ, छोरीसँग लर्याङ तर्याङ गर्दैमा गयो आजको दिन चाहिँ। अनि हजुरहरूको दिन चाहिँ के कस्तो भयो? आशा छ हजुरहरूको दिन चाहिँ रमाइलो भयो होला, एकदमै राम्रो बित्यो होला।
सो भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव पनि दिनुहोला। अनि यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला। Bye bye.